चाहिँ पुरै काम चाहिँ धमाधम गर्दै हुनुहुन्छ दाइले चाहिँ इन्जिन सिन्जिन खोलेर यताउता है सब हुँदैछ काम चाहिँ, पुरै इन्जिनको फुल्ली काम हुँदैछ। Hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ, welcome. I hope सबैजना सन्चै एकदम आरामै हुनुहुन्छ होला अनि म पनि एकदम ठिकठाकै छु। अनि हिजो चाहिँ हामीले एकदमै दुःख पाइयो बाइकमा घर आउँदासम्म, लगभग 12 बजीतिर हामी दिउँसो हिँडेको काठमाडौँदेखि घर आउँदा बिहानको 7 बजेको थियो है। दिउँसभरि रातभरि बब्बाले दुःख पाइयो, बल्ल तल्ल आइयो। अनि बाइकको समस्या चाहिँ इन्जिनै बनाउनु पर्ने समस्या चाहिँ भएको रहेनछ। त्यहाँको त्यो दाइले चाहिँ अलि राम्रोसँग चाहिँ अलि हेरिदिन जान्नु भएन कि गाइस, त्यसले गर्दाखेरि चाहिँ हामीले एकदम ओभरै दुःख पाइयो। त्यो दाइले अलिकति राम्रोसँग हेरिदिएको भए चाहिँ बाइक मजाले घरसम्म आउने रहेछ। हामी आइसकेपछि नगिना दाइकोमा गएको थियौँ, त्यो दाइले आएर के गर्नुभयो भने जुन कुरा उसले गरेको थियो नि त्यो जुन पेट्रोलहरू हुन्छ नि त्यो के हुन्छ त्यो के भन्छ त्यसको नाममा थाहा भएन, म अहिले पसल गएको अरे, पसलमा गएर पनि देखाइदिन्छु त्यो के हो भनेर। हो त्यसलाई चाहिँ मजाले निकालेर त्यसको पार्ट पूर्जाहरू सब निकालेर त्यसलाई मजाले वास गर्नुभयो क्या, यस्तो वास गर्नुभयो त्यसलाई चाहिँ मजाले। अनि त्यो वास गरिसकेपछि चाहिँ एकदम मजाले चाहिँ त्यो सफा गरेर हावा हालेर सब गरिदिएपछि चाहिँ छ्याक्क भएको थियो। त्यसपछि स्टार्ट गर्दाखेरि सुरुमा स्टार्ट भएन, पछि चाहिँ स्टार्ट भयो क्या बाइक चाहिँ। हो त्यत्तिकै भएको भए चाहिँ हामी मजाले घरसम्म आइन्थ्यो नि त। हो त्यसले गर्दाखेरि चाहिँ झ्याउ भयो। त्यति गरिदिएको भए चाहिँ हामीलाई टेन्सन हुन्थेन, त्यति नभएको भएर चाहिँ गाह्रो भयो। बाइक त्यसरी उसमा हालेर ल्याउनु पऱ्यो। अनि तर पनि हामीले इन्जिन चाहिँ खोल्न थाल्यौँ, किनभने खोल्न पर्ने जस्तो भइसकेको थियो, मोबिल खाएको रहेछ। त्यसले गर्दाखेरि हामीले इन्जिन सिन्जिन सब खोलिसकेको छौँ। अब सामान आइसकेपछि फिट गर्न बाँकी छ, त्यसको लागि चाहिँ हामी एकछिन पसलमा जानुपर्ने हुन्छ है, दाइको पसलमा। अब खानासाना खाइसक्यौँ, अब एकछिनमा चाहिँ हामी निक्लिनु पर्ने हुन्छ है। आज हामी चाहिँ पसलमा आइसक्यौँ है। आज चाहिँ हामी मस्त हिँड्दै हिँड्दै पारामा आएको, बाइक छैन त्यही भएर यो बाटो मजाले हिँड्दै हिँड्दै आयो। दाइको पसलमा छिरिसकियो। बाइक चाहिँ पुरै काम चाहिँ धमाधम गर्दै हुनुहुन्छ दाइले चाहिँ इन्जिन सिन्जिन खोलेर यताउता है सब हुँदैछ काम चाहिँ, पुरै इन्जिनको फुल्ली काम हुँदैछ। यो इन्जिन चाहिँ हामीले हाफ खोल्दै चाहिँ फुल खोल्नु चाहिँ पर्दैन, यो चेन हाल्नको लागि चाहिँ हजुरले दाइले यत्तिकै दुःख गर्नुभयो यहाँ खोलेर। अनि हाम्रो सामान चाहिँ आइसकेको छ भन्नुभयो। दाइ सामान आयो कि नै अरे?
आइसक्यो आइसक्यो आइसक्यो।
एकदम जेन्युन राम्रो सामान होइन?
जेन्युन एकदम राम्रो हो,
अरू
सबै राम्रो हो क्या। केमचेन सिलिन्डर किट सब ढिक्का सिक्का सब राम्रो ओरिजिनल हो।
मैले ओरिजिनल हालेँ, हजुरको चलाइ गर्नु
अब मैले ओरिजिनल हालिदिएँ के अरे, आफूले चलाउँदा राम्रो चलाए पो राम्रो टिक्छ के अरे। ल
ल दाइले चाहिँ भनिसक्नु भएको छ है। सामान चाहिँ म देखाउँछु हजुरलाई, एकदम जेन्युन हाम्रो यो बजाज कम्पनीको यो सठिक साइजवाला हो कि बजाजको यहाँनिर ट्याक्स स्याक्स सब लगाएको हुन्छ। सामान चाहिँ यही नै आएको चाहिँ म देखाउँछु हजुरलाई। यही हो हाफ इन्जिन बनाउँदाखेरि चाहिँ हजुरको त उस मात्रै पिस्टन मात्रै चेन्ज गरेर बनाए नि हुन्छ, तर हामीले चाहिँ यसको ढ्याक्कै मगाएको हो, किनभने यो यति मगाइसकेपछि चाहिँ बाइक चाहिँ सेम सोरुम जस्तो नयाँ कन्डिसनमा आउँछ अरे। त्यस कारणले गर्दाखेरि हामीले जेन्युनै मगाइयो। म देखाउँछु ल हेर्नु, यही हो ढेक्का, यही भयो। यसलाई चाहिँ ढेक्का भन्छ गाई चाहिँ। यही हो पिस्टन भन्ने चाहिँ यो हो है। ट्याक्क जेन्युन ट्याक्क सामान मगाइयो, यही सामान फिट हुन्छ। अब आज हाम्रो बाइकमा यति फिट भएपछि हामी मजाले हिँड्न पाइन्छ बल्ल चाहिँ है। यताउता कामसाम हुँदैछ, दाइहरूले कामसाम गर्दै हुनुहुन्छ है। कति बेलासम्म यो फिट गरेर भ्याइन्छ, त्यसपछि बल्ल हामी बाइक लिएर यताउता हिँड्न पाइन्छ। कसको आएको यस्तो गाइस हाम्रो पुरानो चाहिँ यो होइन, नयाँ यो हो क्या, हेर्नु यस्तै फरक छ। त्यही भएर यही जो फेरेपछि आनन्द भयो, यो बनाउनुभन्दा होइन, रिपेयर गर्नुभन्दा नयाँ आयो है। हुन त यो सोरुमको जस्तो त हुन्न होला कहिले त है,
अब मैले दूसरा देश जब नाइ रखी या पठाई घरे आदमी घरे अइबे करी
होइन? यो कस्तो हो, यो कस्तो हो?
त्यहाँ यस्तो थियो यस्तो भएको तेरो चलेर।
तब तो चोरी गर्नु थोरै
अब पिस्टनको नम्बर मेटिएको हुन्छ क्या यसमा,
ए तब भएछ अब घरे रहेको नाइ जरुरत बात तब का हो होई ऐसा नुकसान हो।
हेर्ने रहेछ नि नम्बर हेर्ने कि गाइस। काम चाहिँ हुँदैछ, यो चाहिँ फिट भइसक्यो। अब त्यो माथि यो हाल्न बाँकी छ, त्यसपछि बाइक यो सामानहरू हाल्न छ, त्यसपछि रेडी हुन्छ, त्यसपछि हिँडाल्न मिल्छ। आज हामीले बल्ल बाइक कति बेला बन्छ कति बेला चलाउँला भन्ने भइरहेको मलाई चाहिँ है। यो काठमाडौँको बाटोमा चाहिँ यो यति यो सफा गरिदिएको भए चाहिँ स्टार्ट हुने रहेछ बाइक चाहिँ है। दाइले आएर चाहिँ यसलाई चाहिँ पुरै खोलेर यसको पार्ट पुरा यस्तो मजाले सफा गरिदिनु भयो कि यो चाहिँ तेलको काम गर्छ कि यसमा चाहिँ अब तेल छिरेर के हुन्छ कि हो, यसकै हो मेन काम भनेको। यसले गर्दाखेरि चाहिँ स्टार्ट भएको रहेनछ, स्टार्ट भएको तर पिकअप नदिएको। यहाँ आएपछि दाइले यस्तो मजाले सफा गर्नुभयो कि यसलाई। त्यसपछि चाहिँ दाइले यो डाइरेक्ट दाइले हामीले यस्तो यस्तो भएको मात्रै भन्यौँ, दाइले डाइरेक्ट यो खोलेर सफा गर्नुभयो, यसो खोलेर सफा गर्नुभयो। त्यसपछि बाइक चाहिँ स्टार्ट भएर पुरै रेस पनि दिने पिकअप पनि दिने भएको थियो। अब चाहिँ हामीले फेरि दुःख हुन्छ भनेर अनि इन्जिनै बनाउनु पर्छ, हाफ इन्जिनै बनाउनु थालेको नभए।
हिँड्थ्यो, उहाँदेखि यहाँ घर त इजिली आइन्थ्यो, टेन्सनै फरक पर्दैन। यति अब त्यहाँको मिस्त्रीले यति नगरिदिएको भएर चाहिँ किशोरले भन्थ्यो यही गर्नुपर्छ भनेर, खासै ठुलो कुरा होइन, 5 मिनटको काम भन्थ्यो किशोरले। त्यो त अहिले सक्नु भएन गर्नु, त्यसले गर्दाखेरि चाहिँ दुःख पाइएन, नत्र भए चाहिँ दुःख पाइन्थेन है गाइज। हामी घर मजाले आइन्थ्यो। इन्जिनको समस्या हँदै होइन बाटोमा चाहिँ, त्यही उसको तेलमा के भन्छ यसको नामै थाहा छैन मलाई, यसकै खराबीले गर्दाखेरि भएको थियो। यति बनाउन नसकेको कारणले गर्दा यहाँसम्म दुःख पाइयो। अनि अब फेरि फेरि इन्जिन पनि हाफ इन्जिन खोल्न पर्ने बेला भइसकेको थियो, मोबिल खाइरहेको थियो, त्यस कारणले चाहिँ हाफ इन्जिन खोल्न थालेको है गाइज। हामीले चाहिँ आफैले खोल्न थालेको, त्यो इन्जिन गएर स्विच भयो, स्विच भएर चाहिँ खोल्न खोजेको चाहिँ होइन है। हामीलाई चाहिँ ठिक होस् राम्रो होस् भनेर खोल्न खोजे हो। अब बन्दैछ, अब सातसम्म बन्छ पनि होला, त्यसपछि चलाएर नयाँ कन्डिसनको देखाउँछु हजुरहरूलाई सबै के कस्तो हुन्छ भनेर।
छोड भाइ, मेरोमा छोड भाइ, मेरोमा नबुझाउ
गाइजहरू इन्जिन चाहिँ लगभग लगभग अब फिट हुन थालिसक्यो है, सबै दाइले चाहिँ फिट गरिसक्नुभयो। अनि हामीले चाहिँ अब यहाँ चटपट खान थालेको के, अब चटपट आएपछि मुखमा पानी आइहाल्छ, त्यही भएर चटपट चटपट खाम, टाइम पास हुन्छ भनेर मिठो पारामा चटपट अब यहाँ भइसक्यो गोलगाल ट्याक्कको। यहाँ यो दाइले बनाएको चटपट चाहिँ यस्तो बवाल हुन्छ कि फेरि धेरैजनाले ठाउँ खानुभयो होला यो ठाउँमा, हाम्रो ठाउँमा बस्नुमा चाहिँ मजा आउँछ अमिलो पिरो टक्कको।
दिनु फोटो हाल्दैन फेसबुकलाई हाल्दैन।
अनि उता काम पनि हुँदैछ, लगभग अझ अबको 2-3 घन्टामा त रेडी हुन्छ जस्तो लाग्छ, 3 घन्टा लाग्दैन होला, 1-2 घन्टामा रेडी हुन्छ होला। त्यसपछि हामी ट्राई गरिन्छ, बाइक हेरिन्छ कस्तो के छ कन्डिसन। के लाग्छ तिमीलाई अब ढुक्क भएर के हो कस्तो?
अब ढुक्क, अब चलाउँदा मैले एकदम धेरै ख्याल गर्छु अनि तिमीलाई म सिकाउँछु कहाँ रोक्ने, कसरी हिँड्ने, के गर्ने भनेर। चलाउनु दियो मातेर चलाउनु तिमीले पाउनु। अब
अनि के अरे अब कोही अब नयाँ नयाँ के अरे बाइक चलाउनेहरूलाई के सल्लाह सुझाव दिन चाहन्छौ?
नयाँ बाइक चलाउनेलाई भन्दा पनि हाम्रो बाइक कसैले माग्छ भने अहिले भिडियो हेरेर नमाग्नु है, भिडियो हेरेर बाइक नमाग्नु होइन, बाइक र बुढी चाहिँ कहिले पनि नमाग्नु अरे क्या, त्यही हो।
अनि अरू जानकारीमूलक के जस्तै मोबिलहरू चेक गर्न पर्ने,
जानकारीमूलक त हजुरले लङ टुर हिँड्नुभयो भने 1 घन्टा हिँड्नु भयो भने रोक्ने, रेस्ट गर्ने, नास्ता पानी खाने, बाइकलाई तातेकोलाई सेलाउनु दिने, यसो गर्नु पऱ्यो। मोबिल चेक ठाउँ ठाउँमा गर्नु पऱ्यो होइन, हेलचक्रा नगर्नु पऱ्यो। चटपट खाँदै भनौँ
अन्तिममा भन न मैले यस्तो धुर काम नगर्नु, म जस्तो हौलिया नहुनु भन न।
40 फर्काउनु।
ए गफै गफमा दाइले 10 रुपियाँ क्या दिन थाल्नुभयो क्या। ल दाइलाई धन्यवाद।
धन्यवाद।
ल अब हामीले चाहिँ चटपट चटपट खान्छौँ होइन, मजाले त बाइक पनि बन्दैछ मजाले है, आनन्दले। खै चटपट चाहौँ न पहिला यार, एक्लै खाँदै भने खाइदिएर। ल दाइ खाने भए आउनु है,
पिरो होइन।
मिठो त खत्तम। गाई साइलेन्सर हालेको छैन कि अहिले होइन, साइलेन्सर नहाल्दाको आवाज सुन्नु नि कस्तो आयो। औरी आवाज त यार, औरी आयो।
सो गाइस अब हाम्रो बाइक चाहिँ बनिसकेको छ होइन, खुसी लाग्यो होइन। बाइक त्यो पुरै इन्जिन निकाल्दा दुखी थियो भने आज म खुसी छु होइन, नयाँ बाइक भयो जस्तो भयो होइन। बाइक पनि यसो देखाउन हाम्रो हल्का फुल्का तिमीले होइन। अनि बाइक बिगारुवाको नाम चाहिँ अब एमएचएस ब्लग हो होइन। त्यसले बाइक अलि राम्रोसँग ख्याल गर्दैन होइन, आफ्नो बाहिरी कुरा घुमघाम गर्न खोज्छ। बाइकलाई चाहिँ मोबिल हाल्न भनेपछि झ्याउ लाग्ने, अल्छी लाग्ने गर्ने कारणले गर्दा यो बाइक यस्तो भएको है।
आरोप चाहिँ मलाई लगाइदियो भने मैले बिगारिदिएको अरे, यस्तो छ बानी यसको चाहिँ। फुल्ली ल फिट चाहिँ फुल्ली फिट भइसक्यो, आवाज पनि मिठो आयो है, आवाज पनि मिठो आनन्द आयो, कतै केही छैन, बबाल भयो गाइस, सबै फिट पनि भयो। अब धोइधाइ पनि हाल्न छ, अनि यो छ यो छ होइन, सब ठिक छ, टक्क टलक्क टल्केको छ बाइक चाहिँ। फेरि फुल्ली नयाँ सोरुमदेखि निकालेको टल्केको छैन, यो चाहिँ यो नयाँ हालेको नि ढेक्का, त्यही भएर यस्तो दामी टल्किरहेको छ। अब जस्ट चलाएर ट्राई हान्छौँ, त्यसपछि के के गर्नुपर्छ धोइदाइ सोइदाइ सब आज म फर्स्ट ट्राई गर्दैछु आज चाहिँ बाइक फर्स्ट ट्राई है मेरो। आज घुमेर आउने कहाँ
50 भन्दा माथि नआएन अरे, 50 भन्दा माथि नआएन रे, नाइ यस्तो गराउन।
घर पुगेर घर पुगेर। ल गाइजहरू फाइनल्ली बाइक चाहिँ फुल्ली रेडी भइसकेको छ, धोरा पनि चम्किसकेको छ, हेर्न सक्नुहुन्छ बाइकको लुक चाहिँ।
यस्तो बवाल दिइन्छ बाइक चाहिँ फेरि खत्रै सेक्सी हो कि हाम्रो बाइक चाहिँ, तर कहिलेकाहीँ धोका दिन्छ, ठिक छ। अब यसलाई बनाउनु पर्ने, यसलाई फुल रिपेयरिङ गरियो नि त, यसले गर्दाखेरि अब चाहिँ हामीलाई धोका दिन्न जहाँसम्म लाग्छ। अब हामी कतै हिँड्दाखेरि पनि बाइकलाई एकदम मजाले आधी घन्टा एक घन्टा मजाले रेस्ट दिई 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 हिँड्छौँ, किनकि ठक्कर खाएपछि चाहिँ बुझिन्छ बाइकलाई रेस्ट दिनुपर्छ के दिनुपर्छ। अनि अब चाहिँ एकदम प्रपर होइन प्रपर तरिकाले के भन्छ, प्रपर भन्दैन होइन, त्यो तरिकाले चाहिँ अब हिँड्नुपर्ने हुन्छ, ख्याल गर्नुपर्ने हुन्छ। अब लापरवाही गर्नु हुँदैन 1% पनि। अब पनि लापरवाही गयो भने फेरि हुन्छ। लगभग हाम्रो 14,000को चुना लाग्यो यो बाइकमा त, 14,000 प्लस आउने भाडा 5,000 खर्च भयो त बाइक लिएर आउनु, 14 5, 17, 18, 19,000, यताउति नास्ता पानी 20,000को धक्का लाग्यो हामीलाई। निकाल्न त्यही बनाऊँ। फाइनल्ली हामी चाहिँ घर पनि आइसक्यौँ। अझ यहाँ भान्जी खेल्दैछिन्। रमाएर बसिरहेको छिन्। मस्त कुलरको हावा, हामी यस्तो गर्मी छ यता चाहिँ काठमाडौँमा कस्तो आनन्द थियो नि, यहाँ त ओभर गर्मी छ गाइज, कुलर पङ्खा बिना बस्न सकिन्न यस्तो विधि हो काठमाडौँमा। कस्तो आनन्द, पङ्खा बिना पनि सुत्न सकिन्छ, कति शीतल छ काठमाडौँमा। यहाँ चाहिँ ओभरै गर्मी छ गाइजहरू। त्यही हो, बाइक चाहिँ बनाएर आइसक्यो हामी चाहिँ है। त्यही हो, यतिको बसेको कारण त्यही भएर यस्तरी के छ त, अरू त केही छैन होइन। के छ त, के छ भाइ, के छ र?